शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा। नयाँ जोस जाँगर अपनाई नयाँ प्रविधि आउँछ घर गाउँ अनि देशैभरि समृद्धि। नडराउन भाग कहिले आउँदा अड्चन बाधा, पुरा गर्नुपर्छ योजना छोड्नुहुन्न आधा। कृषि नै हो व्यवसाय, यही नै रोजगारी, किन बोक्नु उमेर छँदै विदेशमा भारी। माटो हाम्रो प्राण हो, जिन्दगी यो माटो, माटोमै अन्त्य हुन्छ जिन्दगीको बाटो। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
यो साँच्ची शीत मापन गर्नुपर्ने।
अनि मैले मापन गर्ने भन्दा पनि अनुगमन पो गर्ने भनेको त। होइन, यत्रो समयदेखि अर्ग्यानिक मल बनाउँछु भनेर लागेको मान्छे अहिले आएर केमिकलमा किन लाग्नु पर्यो? अब मेरो पढाइको मुख्य उद्देश्य भनेको नै कृषिप्रतिको धारणालाई परिष्कृत गर्दै कृषिमा अझै इफेक्टिभ अनि स्वस्थ तवरमा अझै इन्ट्रेस्टिङ बनाउनु हो। यसले कालान्तर रूपमा हाम्रो नेपालको कृषिलाई अझै माथि उठाउने काम गर्छ।
अब मेरो पसल अगाडि आएर यसरी सेल्स नै बिग्रिने गरेर के भाषण गरे यो?
हामी सबैको ज्यान भनेको तपाईँले बोलेको कुरामा निर्भर पर्छ। त्यही कारणले हामीले आफ्नो सेल्स भन्दा पनि आफ्नो लाइफलाई कसरी लङ गर्ने, हामी बढीभन्दा बढी स्वस्थ कसरी बन्ने।
दाजु ठिस भनेको बहिनी त झन् ठिस रहेछ।
आफू पनि बिहे गरेन, हाम्रो पनि बिहे हुन दिँदैन।
अनि खै त एन्सर दिएको मेरो
क्वेसन के थियो?
तिम्रो टाउको।
भौतिक तथा यान्त्रिक तरिकाहरू छन्, जस्तो हातले टिप्ने, अवरोध राख्ने र पासो थाप्ने। ओ येल्लो ट्र्याप हो दाइ, त्यो पनि मैले अस्ति भर्खर पढाएको थिएँ, त्यो पनि हुँदो रहेछ दाइ। अब यस्तै यस्तै हो दाइ।
यसो सरसफाइ त गर्नु नि, के भन्छ सुदने?
तपाईँले गर्नुभयो त।
अनि थाहा त तैँले नै खिचा छ नि, जुन बेला मोबाइल चलाएर बसे। ए बाबु, यत्तिकै बिताउँछ जिन्दगी भने
कस्तो यत्तिकै
केही त गर्नु पर्यो नि बाबु।
गरिरहेको छु त, अस्ट्रेलिया ट्राई गरिरहेको छु त।
त साँच्चै विदेश जाने हो त? किन जानु पर्यो विदेश क्या?
यहाँ बसेर के गर्ने?
अनि त्यत्रो लगानी गरेर पढाएको के काम लाग्यो बाबु?
लगानी असुल गर्न त विदेश गइरहेको छु। विदेश जान्छु, दुई चार पैसा कमाउँछु, त्यसपछि त हुन्छ जिन्दगी।
ए विदेशमा टिप्ने रुख छ, दुःख गर्नु पर्दैन।
काम गर्छु त्यहाँ गएर, थोडी यसरी बस्छु।
एउटा सिनको भाँच्दैनस् घर, त्यहाँ गएर कसरी गर्छस्
घरमा सिन्को बाँचेर डलर पाइन्छ र? विदेश जान्छु, मजाले काम गर्छु 4-5 वर्ष, पैसा मजाले कमाएपछि आउन नि यहाँ। कति टेन्सन लिएको यार।
बाबु? तँलाई मैले भन्न खोजेँ के भने, ए नेपालमा के गर्न पर्यो क्या बाबु?
हेर्नु, हजुरबा पनि नेपालमै बस्नुभयो, हजुर पनि नेपालमै बस्नुभयो, के भयो? रोप्ने, टमाटर रोप्ने, त्यसलाई बेच्ने, आखिर हुने त केही होइन नि। बरु म 4-5 वर्ष विदेश जान्छु भनिरहेको छु भने त्यसमा के गलत छ?
तैँले के भन्न खोजेँ बाबु? ऊ बेला के पढ्छस् भन्दा कृषि पढ्छु भनिस्, मैले कृषि नै पढाएँ। त्यो पढाइ के काम लाग्यो भन् त? किन पढ्यो कृषि
त्यो बेला के पढ्ने थाहा थिएन, क्रिसा अरू साथीहरूले नि त्यही पढ्ने भने अनि पढिदिएँ, के बिग्रियो त? डिग्री आइहाल्यो नि।
भनेपछि कृषिको लागि पढाएँ तैँले।
क्रिसाको लागि होइन, अब हो, तर उसको लागि मात्र होइन, मलाई पनि इन्ट्रेस्ट थियो, तर अब यसमा मैले स्कोप देखिनँ। अनि साँच्ची कन्भोकेसन छ भोलि कलेजको, आइदिनु है।
म सक्दिनँ, जा,
के भयो अब? कन्भोकेसनमा नि आउनुहुन्न?
आउँदिनँ म। अरू कुरो थाहा छैन, तँ विदेश जान पाउँदैनस्, म तँलाई विदेश पठाउँदिनँ, बुझिस्?
कस्तो पठाउँदिनँ? तपाईँले के मेरो भविष्य राम्रो भएको देख्न चाहनुहुन्न? अचम्म छ।
बाबु सुन, तँलाई म विदेश पठाउनै मन छैन। बरु त्यो हिजो छ नि कृषिको दाइ बाला आएको थियो है, त्यो राजेन्द्रको टनेल खाली छ अरे, बरु त्यहाँ टनेल गरौँ।
हेर्नुहोस्, मलाई अस्ट्रेलियाको एउटा कलेजबाट अफर लेटर पनि आइसक्यो, सब राम्रो भइरहेछ, अहिले आएर नरोक्नुहोस्, बुझ्नुभयो? अनि त्यो बाला दाइ, त्यो उहाँसँग कुरा गरेर के गर्नुहुन्छ? उहाँले नि त पढाएका छन्, के के पढाएका छन्, के के थाहा छ उहाँलाई, लास्टमा के गरेका छन् आखिर? गाउँमै सडेर त बसेका छन् नि, होइन? हेर्नुहोस्, मलाई जानै दिनुहोस्, 4-5 वर्षपछि केही भएन भने हेरौँला। त्योसँग कुरा गर्नुभयो।
ल बालाको कुरो नगर, बालाले यो गाउँमा कृषि क्रान्ति गरेको बुझिस्?
कस्तो क्रान्ति? कहाँ छ क्रान्ति? खोइ देखाउनु त मलाई। त्यही टमाटर, त्यही साग, त्यसमै अड्केर बसेको छ 4-5 वर्षदेखि, कहाँबाट आयो क्रान्ति?
ल अरू कुरो थाहा छैन, तँ विदेश जान पाउँदैनस्, म तँलाई विदेश पठाउँदिनँ, बुझिस्? के हो इच्छा, म के भन्दिनँ जा अब, तर म जान्न आज तँसँग।
भन्नु नि के हुन्छ र? आमा भएको भए बुझ्नुहुन्थ्यो, तपाईँलाई त बस आफ्नो स्वार्थ हेर्नु छ। नआउनुहोस्।
कति भन्ने कि यो दाइलाई बिहान बिहान मर्निङ वाकको भूत सवार छ फेरि। झन् त्यत्रो भनेको मेरो कन्भोकेसन छ कहीँ नजानु भनेर क लगाउनुहुन्छ के, झन् छिटो गएर छिटो आउला भनेको आउनुभयो सर। चिया खानु, त्यहाँ चिया राखिदिएको छु। कहाँ गएर आउनुभएको? झन् त्यत्रो कन्भोकेसन छ कहीँ नजानु भनेको होइन? बिर्सिनु भयो कि क्या?
बिर्सिएको छैन, अब गइहाल्ने त हो नि, चिन्ता लिनु पर्दैन। चिया पनि सेलाइसकेको रहेछ, बरु सुदनसँगै गए भइहाल्यो नि त।
जान्न म, तपाईँसँगै जान्छु।
त्यहाँ राधा काकीले बोलाउनु भएको थियो, उहाँको बालीमा लाई किरा लाग्यो भने जस्तो छ, एकचोटि गएर आउँ क्या हो?
परेको छैन जानलाई, चुपचाप हिँड्नु मसँग। ढिला भइसक्यो, झन् छिटो गरे छिटो आउला भनेको।
ए ल ल, म ड्रेस चेन्ज गरेर आइहालेँ है।
होइन कति ढिला गर्नुभएको के, आउनु न छिटो, ढिला भइसक्यो।
आए आए आए, हेलमेट खोलिदिएर हो क्या? ल आज चाहिँ मेरो तर्फबाट ट्रिट।
के कुरा गरेर दाइ, अस्ट्रेलियाबाट अफर लेटर आएको छ मेरो युनिभर्सिटीको, यस्तो लो स्कोरमा पनि मेरो ट्रिट हो नि आज।
त्यो भिजाको काम त बाँकी नै छ नि, त्यसको ट्रिटको पछि गरौँला।
दाइ पनि जहिले मुड अफ गर्ने कुरा गर्नुहुन्छ।
के खाने हो बरु भनौँ न बरु।
ए नो चान्स दाइ, म अर्डर गरेर आउँछु बरु आज।
ए बाउको पैसा खर्च गर्न के गाह्रो छ र? बरु तिमी चाहिँ अबको नेक्स्ट प्लान भन, अब के गर्छौ? विदेशतिर एप्लाई गर्ने हो कि?
दाइ पढाइ सकिने बित्तिकै विदेश जानुपर्छ र? यो देशमा हामी युवाको लागि केही पनि कामै छैन त।
मैले त्यस्तो भन्न खोजेको होइन, विदेश गएर एप्लाइड मोडमा पोस्ट ग्रेजुएट गर्ने कि भनेर सोधेको तिमीलाई।
मैले तपाईँको एप्लिकेसन हेरेको थिएँ दाइ, नपढ्दा त तपाईँले यति म्यानेज गरेर एउटा फार्म इस्टाब्लिस गर्नुभएको छ, अझ मलाई त प्लेटफर्म दिनुभएको छ। बरु केही वर्ष अनुभव लिएर पछि विदेश जाने सोध्छु नि, हुन्न?
हुन त हुन्छ, तर तिमीलाई थाहा छ नि यो समाज कस्तो छ भनेर। अब पढाइसकेपछि त्यसै बस्न पनि त मिलेन, कि त बिहे गर्नु पर्यो।
हे दाइ, तपाईँ पनि कस्तो पुरानो सोचको के, आफूले पनि त बिहे गर्नु भएको छैन, तपाईँलाई पनि त प्रेसर थियो होला नि।
मेरो कुरा भनेको अर्को हो हेर कृष्ण, तिमी भनेको केटी मान्छे हो, सबैको गीत दिन चाहिन्छ।
ए यार, अर्डर गर्न गएँ, के खाने सोध्नै बिर्सेछु। कफी चाहिँ भनेर आएँ,
खान्न म कफी सफी,
थाहा छ दुईवटा मात्र भन्यो,
मलाई बिना चिनी भनेको।
त्यो चाहिँ बिर्सेछु दाइ, म भन्न आउँछु। ए अनि साथी के खाने?
मलाई मिटबल खान मन छ।
ल डन दाइ।
म केही पनि खान्न।
ए दाइ कहाँ त्यस्तो हुन्छ, बरु यस्तो गर्नु न, यहाँको किमा नुडल्स छ, हामी दुईजना त्यो छौँ है त, म लिएर आउँछु।
ए सुन्नु, गइसक्यो, कति हतार गरे यार।
तपाईँको विचारमा म पनि त्यो जस्तै बाहिर ट्राई गर्नुपर्ने त्यसो भए?
अब उमेर भइ नै सक्यो, कि बिहे गर्ने पहिला अनि काम कुरो पढाइ गर्दै गए हुन्न र?
तपाईँलाई मैले यस्तो सोचेको थिइनँ दाइ। झन् मेरो उद्देश्य भनेको स्वास्थ्य खेतीको अभियान सुरु गर्ने हो, झन् त्यसको लागि तपाईँसँग सल्लाह लिन्छु भनेको तपाईँ भने।
त्यो त धेरै राम्रो कुरा हो नि, तर यो गर्नलाई बिहेबारीले त छेक्दैन नि।
त्यसो भए तपाईँ पहिला बिहे गर्नु न त, भाउजू लिएर आउनु, अनि कम्तीमा पनि एक वर्ष म उहाँसँग काम सिक्छु, अनि त्यसपछि बिहे गरौँला नि, हुन्छ? मन्जुर छ यो कुरा? भन्नु त।
अनि पछि कुरा गरौँ ल।
के कुरा हो र?
बिहेको तिमी एक्लै जाने हो कि विदेश, कि डिपेन्डेन्टमा कसैलाई बोकेर जाने हो?
अब मैले त बिहे गरेरै लिएर जाने भने हो दाइ, मान्ने भए त हो।
मानिहाल्छ नि अस्ट्रेलिया जान त जो पनि।
जो पनि।
कोही कोही स्वाभिमानीहरू हुन्छन्, तर मैले क्रिसालाई विदेश जाने कि अस्ट्रेलिया जाने कि भनेर सोधेको।
दाइ, एब्रोड जानु राम्रो हो, तर यहाँ पनि त सम्भावना छ। मरुभूमिकाहरूले अस्ट्रेलियाबाट माटो ल्याएर कृषि सुरु गर्दैछन्। हामी वीर गोर्खाली नेपाली चाहिँ रोजगारीको नाममा र पढाइको नाममा विदेशी नै हजारौँ छौँ। आफ्नो मेहनत र लगनले यहाँ गऱ्यो भने झन् सम्भावना छ। अहिलेको समयमा झन् स्किल्ड स्कलरहरू सबै विदेशी सकेका छन्, त्यही भएर झन् अहिले म्यान पावरको धेरै खाँचो छ।
दाइ उसको त कुरा नै यस्तै हो नि, कलेजमा नि यस्तै यस्तै कुरा गरेर सबैको दिमाग पकाएर I mean सबैलाई सम्झाउन खोज्थ्यो दाइ राम्ररी।
म विदेश जान्न, बरु यहीँ रिसोर्सेसहरूको प्रपर युटिलाइजेसन गरेर यहीँ बस्छु, जान्न म विदेश। तपाईँ ढुक्क हुनुहोस्।
त्यो त धेरै राम्रो कुरा हो नि, विदेशमा पनि त धेरै प्रगति गर्न सकिन्छ नि, अनि धेरै पढ्न पनि त सकिन्छ।
त्यस्तो हो भने तपाईँ चाहिँ विदेश किन नजानु भएको छ? तपाईँको चाहिँ काम नराम्रो भएको हो र? तपाईँले पनि त यही गरिरहनु भएको छ।
मैले त्यस्तो भन्न खोजेको होइन, मैले त यहाँ अलि सेक्योर।
के को सेक्योर नि दाइ? विदेश जाँदैमा सबै कुरा सेक्योर हुने हो र? अनि सबै कुरा सजिलो हुन्छ भन्ने छ र त्यहाँ? त्यहाँ चाहिँ मेहनत गर्नु पर्दैन, बरु त्यही मेहनत यता गरे देशलाई पनि फाइदा हुन्छ। किन जानु पर्यो विदेश?
ल अब आजको दिन भनेको हर्षको दिन हो, मैले त बस तिमीहरूको योजना मात्र बुझ्न खोजेको हो। म एकछिन उतासम्म पुगेर आउँछु, बिउ पनि लिन जानु छ, अनि क्रिसालाई तिमी घर छोडिदेऊ है।
ए भइहाल्छ नि दाइ, तपाईँ चिन्तै नलिनुहोस्।
दाइ म पनि जाने बिउ हेर्न।
होइन क्रिसा, हामी फिल्म हेर्न जाउँला नि, त्यो रमाइलो हुन्छ।
जान्न म मुभी सुभी हेर्न, मन पर्दैन मलाई त्यस्तो। म त दाइसँगै जान्छु।
आज अलि रमाइलो गर न, बिउ हेर्न त अरू दिन गए पनि भयो नि।
मलाई त यस्तै कुरा रमाइलो लाग्छ दाइ।
त्यो ल त खाना आइहाल्यो, खाएर जाउँला नि त बिउ हेर्न।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न ताकुरामा। श्रम पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा।